एउटै पार्टीमा दुई पूर्व प्रधानमन्त्री भएको पार्टी नेपालको एउटा मात्रै छ, त्यो हो नेकपा एकीकृत समाजवादी। यो पार्टीमा प्रधानमन्त्री भइसकेका दुई नेता अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल छन्। यी दुई नेता एउटै पार्टीमा भए पनि सधैँ मतभेद हुने गरेको छ। अहिले पनि नेकपा एमाले सहितको गठबन्धनमै बस्ने कि काङ्ग्रेस सहितको गठबन्धनमा जाने भन्नेमा माधव र झलनाथ बीच मतभेद रहेको छ। माधव काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मिलेर नयाँ समीकरण बनाउन लागि परेका छन् भने झलनाथ एमाले माओवादीकै गठबन्धनमा बस्नुपर्ने अडानमा छन्। प्रदेशमा राजनीति अनुकूल हुन थालेपछि देउवाले गत बुधबार विपक्षी मोर्चाको बैठक राखेका थिए। उक्त बैठकमा सहभागी हुन सत्तारूढ दल एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल नेता मेटमणि चौधरीलाई लिएर देउवा निवास बुढा नीलकण्ठ पुगेका थिए। माधव बुढा नीलकण्ठ पुगेपछि झलनाथ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार हानिए। प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि सरकारबाट नबाहिरिने अभिव्यक्ति दिए। अहिलेको सत्ता समीकरणबारे मात्रै नभएर माधव र झलनाथ बीच एकीकृत समाजवादी गठन भएपछि सबैजसो महत्त्वपूर्ण निर्णयमा भिन्न मत देखिँदै आएको छ। माधव झलनाथ सम्बन्ध औपचारिकतामा मात्रै सीमित रहेको छ। पार्टी बैठक बाहेक छुट्टै भेटघाट समेत हुने गरेको छैन। पार्टीका अधिकांश निर्णयमा झलनाथले भिन्न मत राख्दै आइरहेका छन्। पार्टीको सैद्धान्तिक कार्यक्रमबाटै माधव र झलनाथ बीच फरक मत देखिएको थियो। अध्यक्ष माधव र उनी निकट नेताहरू एमालेकै जस्तो जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शन सिद्धान्त मान्नुपर्ने पक्षमा थिए, तर त्यसमा खनालले फरक व्याख्या गरे।
जब चाहिँ तपाईँ भन्नुहुन्छ भने त ठुलो जबतिर किन जाने भन्छ नि त मान्छेले। ठुलो जबजवाला त एमाले छ। हामीले जब ज भन्यो भने त हामीले भनेको सुन्ने भन्दा उता केपीले भनेको चाहिँ बढ्ता सुन्छ। त्यस कारण त्यो खतरा हुन्छ। हामी क्लियर हुनुपर्छ, एकदम स्पष्ट कता जाने। समाजवादको बाटोमा जाने हो भने समाजवाद र पुँजीवादका बिचको भिन्नता के हो, यो कुराको बारेमा एकदमै छ्याङ्ग हुनु पर्यो, शिरदेखि तीरसम्म छ्याङ्ग हुनु पर्यो, अनि मात्रै हामी समाजवादको बाटोमा जान्छौँ। पुँजीवाद र समाजवादमा त आधारभूत होइन कि गुणात्मक भिन्नता छ। हो, यो गुणात्मक भिन्नताको बारेमा अहिले पनि हाम्रो पङ्क्तिमा प्रश्न छैन कमरेडहरू।
माधवले भने जबजले नै आफ्नो पार्टीलाई उचाइमा पुर्याएको भन्दै यसलाई छोड्न नसक्ने भन्दै झलनाथलाई जवाफ फर्काए। जबज छाडे पार्टीको पहिचान समाप्त हुने उनको भनाइ थियो।
अब हामीले आफ्नो कर्तव्य पुरा गरेनौँ भने, जनताको समस्या र पीर मार्गलाई बेवास्ता गऱ्यौँ भने जनताले पनि हामीलाई बेवास्ता गर्छ। त्यसो हुनाले हामीले जनताको विश्वास जित्ने कसरी भन्ने कुरामा ध्यान दिनु बेग्लै कुरा।
त्यस्तै अमेरिकी सहायता परियोजना एमसीसी बारे पनि माधव र झलनाथ बीच राय बाजियो। पूरक प्रस्तावसहित एमसीसी अनुमोदन गराउनुपर्ने तत्कालीन सत्ता गठबन्धनका नेताहरूको निर्णयमा अध्यक्ष माधव सहमत भए, तर खनाल भने एमसीसी खारेजकै पक्षमा अडिग रहे।
यो एउटा करार सम्झौता मात्रै हो। करार सम्झौताहरूलाई कहिल्यै पनि कुनै पनि देशको संसदमा अनुमोदन गर्ने गरिँदैन र हामीले पनि यस्ता आर्थिक सम्झौता हो भने त झनै गर्नु पर्दैन। तर जुन ढङ्गले ल्याइयो त्यो गलत नजिर बसाइँदैछ। अब नेपाललाई एउटा ट्र्यापमा पारिँदैछ। अब अरू कुनै पनि देशहरूले यस्ता सम्झौताहरू चाहिँ अनुमोदन गर्नु पर्यो भने नेपाल बाध्य हुन्छ त्यसको लागि।
माधव र झलनाथ बीचको टकरावपूर्ण सम्बन्धले 5 दशक पार गरिसकेको छ। 2032 सालमा अखिल नेपाल कोर्डिनेसन केन्द्र कोके बनाउँदाकै संस्थापक नेता माधव र झलनाथ बीच निरन्तर मतभेदपूर्ण सहकार्य चल्दै आएको छ। सीपी मैनालीलाई नेतृत्वबाट हटाउन माधवले 2037 सालमै खनाललाई अगाडि बढाएका थिए। त्यसपछि पार्टी नेतृत्वमा मदन भण्डारी आए। मदनपछि 14 वर्षसम्म माधवले पार्टीको नेतृत्व गरे। पार्टीभित्र हुने कैयौं निर्णयमा माधव र ओली नजिक बन्दा झलनाथले अलग मत राखिरहे। तर 2054मा सीपी मैनाली, वामदेव गौतम, आरके मैनालीले पार्टी विभाजन गर्दा झलनाथ तत्कालीन महासचिव माधवसँगै रहे। 2064को चुनावमा एमाले लज्जास्पद हार बेहोरेपछि माधवले महासचिवबाट राजीनामा दिए। त्यसपछि झलनाथ फेरि नेतृत्वमा आए। त्यसबेला माधवको साथ झलनाथलाई नभएर ओलीतिर थियो। माओवादीका अध्यक्ष प्रचण्डको सरकार ढलेपछि 2066 जेठ 11 गते माधव काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बने, तर एमालेकै असहयोग कारण नेपाल नेतृत्वको सरकार ढल्यो। माधव नेतृत्वको सरकार ढालेर माओवादीको समर्थनमा झलनाथ 2067 माघ 23 गते प्रधानमन्त्री बनेका थिए। माधव र झलनाथलाई एक अर्काको सरकार ढाल्न भूमिका खेलेको आरोप लाग्दै आएको छ। 2078 भदौ 2 गते एमाले विभाजन भयो। माधवलाई उनी निकटस्थ नेताहरूले नै साथ दिएनन्, तर झलनाथले भने साथ दिए। त्यसैले अहिले पार्टीमा चरम असन्तुष्टि व्यक्त गरिरहे पनि झलनाथले पार्टी नै छाडेर गइहाल्ने अवस्था भने देखिँदैन।